मुवा त मेरो हरेक दिन हरेक काममा चाहिँ उहाँ खुसी होइसिन्छ नै। अझै मेहनत गर्न बाँकी छ, अझै जिम्मेवारी चाहिँ अब हुन्छ नि डबल आएको छ। बुवाले फिल्म हेर्ने भनेकै नेपाली फिल्म मेरो मात्रै हेर्छिन्छ, मैले सबै फिल्म हेर्छु भन्छु होइन, तर उहाँले चाहिँ मेरो मात्रै फिल्म हेर्दाखेरि चाहिँ यसपालि झनै निखारता आएछ बाबु, अनि काममा यस्तो भएछ यो भएछ होइन, पहिलाभन्दा यस्तो प्रोग्रेस भएछ। तपाईँहरूको साथ सहयोग, सम्पूर्ण भगवान रूपी दर्शकको साथ सहयोग चाहिन्छ। यो दसैँमा चाहिँ हामी अब तपाईँहरूसँगै बसेर टिका लाउँदैछौँ। बहिनी त बिचरा भावुक थियो एकदमै, हुन्छ नि कसरी हेर्ला र भन्दै थियो बहिनीले, र पछि हेरेछ अनि तर रुँदै हरेक सेकेन्ड सेकेन्डमा रुँदै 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 घर सम्झेर, आफ्नो परिवार सम्झेर, आफ्नो त्यो हुन्छ नि गरेको दुःख, आमा बुवाको एउटा स्टोरी देखेर चाहिँ धेरै भावुक भएको थियो बहिनी। सबै काममा चाहिँ म एकदमै सिरियसली गर्ने मान्छे होइन, एकदमै जिम्मेवारी चाहिँ लिने मान्छे हो म हरेक कामलाई। Not even यो फिल्म मात्रै होइन, म चाहिँ म्युजिक भिडियोदेखि लिएर हरेक मेला महोत्सवदेखि लिएर सानो सानो काम मैले जुन काम मैले पाउँछु, जिम्मा लिन्छु, सबैलाई मैले मेहनतका साथ काम गर्ने एउटा कोसिस गर्छु मैले। आबाट आमा 51 दिन पुग्दै गर्दाखेरि यो एउटा सबैको एउटा मेहनतले चाहिँ एउटा सफलता एउटा पाएको छ।
ओके, फाइनली हाम्रो पल शाह आइसक्नु भएको छ। कङ्ग्रेचुलेसन पलजी, तपाईँलाई धेरै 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 बधाई छ सुरुमा त। अनि कस्तो लागिरहेछ हजुरलाई आज माहौल? 51 डेज मनाइसकेको छ आबाट आमाले।
यो चाहिँ अब सम्पूर्ण दर्शकको, तपाईँ मिडियाकर्मी साथीहरूको यो साथ सहयोग हो होइन, साथ सहयोगले गर्दाखेरि हामी यहाँ अहिले 51 डेज आज पुगेको छ। यो साथको लागि मुरी मुरी धन्यवाद छ। यो साथ चाहिँ आशा गरेको छु अझै तपाईँले दिइराख्नु हुनेछ मेरो आगामी चलचित्रलाई पनि भन्न चाहन्छु। हजुर, thank you. र 51 डेजमा तपाईँहरू आइदिनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद छ है।
हो, कस्तो के अरे कस्तो लाग्दो रहेछ यो दिन होइन?
thank you.
अनि त्यसपछि जब सबैजनाले तपाईँलाई एउटा के अरे सुपरस्टार रियल हिरो भनेर प्रतिक्रिया दिइराख्नु भएको छ, अब त्यो त धेरै नै पाइसक्नु भएको छ होइन, तर विशेष फिल चाहिँ के हुँदो रहेछ आज?
यो चाहिँ पहिलो पटक हो तपाईँको 51 दिन मनाएको यो फिल्मले होइन?
त्यही त, आफ्नै फिल्मको रेकर्ड पनि आफै ब्रेक गर्नु भएको छ।
होइन, 51 डेज त होइन,
दोस्रो फिल्म हो पलको, अब यो वर्षको दोस्रो फिल्म
पहिला पनि
यो वर्षको दुईवटा भयो, दोस्रो भयो।
यो वर्षको दोस्रो मोहरपछि
हजुर, अरू बेला पनि भएको थियो 51 दिन त होइन। अनि तर यस्तो हुन्छ, आफूले गरेको मेहनतको एउटा फल राम्रो पाउँदाखेरि चाहिँ खुसी लाग्छ नै सबैलाई। अनि यसमा म एकदम खुसी छु। म अझै मेहनत गर्न बाँकी छ, अझै जिम्मेवारी चाहिँ अब हुन्छ नि डबल आएको छ, एउटा चाहिँ मेहनत गर्नुपर्छ भन्ने त्यो लागेको छ मलाई। अब त्यही हो, अब आगामी फिल्ममा अझै यो मेहनत डबल हुनेछ भन्न चाहन्छु।
च्यालेन्ज कतिको फिल भइरहेछ पलजी? अब त पल शाहले किनभने अब काम जिम्मेवारी अब बढेको छ नि, पलजीको काँधमा धेरै जिम्मेवारी बढेको छ होइन, कतिको जिम्मेवारी फिल भइरहेछ?
मैले सबै काममा चाहिँ म एकदम सिरियसली गर्ने मान्छे होइन, एकदमै जिम्मेवारी चाहिँ लिने मान्छे हो म हरेक कामलाई। Not even यो फिल्म मात्रै होइन, म चाहिँ म्युजिक भिडियोदेखि लिएर हरेक मेला महोत्सवदेखि लिएर सानो सानो काम मैले जुन काम मैले पाउँछु, जिम्मा लिन्छु, सबैलाई मैले मेहनतका साथ काम गर्ने एउटा कोसिस गर्छु मैले। र अब यो मेहनतलाई कहिलेकाहीँ चाहिँ पुरा हुन्छ, कहिलेकाहीँ चाहिँ सफल हुन्छ, कहिलेकाहीँ चाहिँ असफल हुन्छ, तर त्यसमा चाहिँ नातिकन हामी चाहिँ मेहनत गर्न छोडेन भने चाहिँ एक दिन सफल हुन्छ भन्ने चाहिँ लाग्छ। र आज आबाट आमा 51 दिन पुग्दै गर्दाखेरि यो एउटा सबैको एउटा मेहनतले चाहिँ एउटा सफलता एउटा पाएको छ। यसमा चाहिँ एकदम हामी खुसी छौँ, सम्पूर्ण टिम खुसी छौँ हामी भन्न चाहन्छु। त्यही नै हो, धन्यवाद। हस्, र एकदम एक्साइटेड छु म।
दसैँको लागि कतिको एक्साइटेड हुनुहुन्छ दाइ?
अब हाम्रो भेट छिटै नै हल हलमा फेरि आउँदो दसैँमा हुँदैछ। तपाईँहरूको आशीर्वाद सधैँ पाइराखौँ। तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथी काठमाडौँ हामी जति हुनुहुन्छ यहाँ, तपाईँहरू मात्रै होइन कि नेपालका प्रत्येक जिल्ला जिल्लामा जति हुनुहुन्छ लोकल हाम्रो स्थानीय पत्रकार साथीहरूलाईदेखि लिएर सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सपोर्ट चाहिँ दिइराख्नु होला भनेर चाहिँ एउटा आह्वान पनि गर्न चाहन्छु।
कस्तो चाहिँ हुनुहुन्छ के हे भगवान।
साथ दिइराख्नु होला है, र यस्तै खुसी साट्दै गरौँ अझै भन्न चाहन्छु। अब हाम्रो भेट अब आउँदो दसैँमा हुँदैछ।
दसैँमा धमाकेदार एन्ट्री हान्दै हुनुहुन्छ पल शाहले।
हजुर हजुर, तपाईँहरूको साथ सहयोग, सम्पूर्ण भगवान रूपी दर्शकको साथ सहयोग चाहिन्छ।
यो दसैँमा चाहिँ हामी अब तपाईँहरूसँगै बसेर टिका लाउँदैछौँ, जमरा लाउँदैछौँ भन्न चाहन्छु र तपाईँहरूको आशीर्वाद लिन हामी हलमा यो दसैँमा आउँदैछौँ।
हजुर हजुर हजुर।
Thank you, धन्यवाद, धन्यवाद, बाई बाई।
ल thank you.
मेरो भिडियो नि खिच्न पाएँ मलाई।
के त्यही छ? ल अहिले
पलजी अलिक सिसाल खोल्नु त।
अलिकति सिसा अलिकति खोल्नु।
आज अब मुवा कति खुसी हुनुहुन्छ होला त?
मुवा त मेरो हरेक दिन हरेक काममा चाहिँ उहाँ खुसी होइसिन्छ नै। आज धेरैभन्दा धेरै खुसी हुन्छ बाबु, आज सफलता पायौँ हामीले होइन, 51 दिन पुगेको छ अनि भनेर मुवा हिजोदेखि नै बेलुकादेखि नै रातभरि नै खुसी होइसिन्थ्यो।
हजुर
म आज कार्यक्रम छ भन्दाखेरि खुसीको एउटा आँसु चाहिँ झार्छ थियो मुवाले होइन।
हजुर।
सो यसको लागि चाहिँ त्यही हो, अब दर्शकको हात छ, तपाईँको हात छ।
जहिले मुवाको मात्र कुरा गरिन्छ होइन, बुवाले चाहिँ यो फिल्म हेरेर के भन्नुभएको थियो? बुवाको प्रतिक्रिया चाहिँ हामीले प्रायः सोधेनौँ कि पलजी, के भन्नुभयो थियो बुवाले?
बुवाले फिल्म हेर्ने भनेकै नेपाली फिल्म मेरो मात्रै हेर्छिन्छ, मैले सबै फिल्म हेर्छु भन्छु होइन, तर उहाँले चाहिँ मेरो मात्रै फिल्म हेर्दाखेरि चाहिँ यसपालि झनै निखारता आएछ बाबु, अनि काममा यस्तो भएछ यो भएछ होइन, पहिलाभन्दा यस्तो प्रोग्रेस भएछ, तिम्रो चाहिँ राम्रो भएको छ भनेर चाहिँ भनिसिन्छ।
हजुर हजुर,
र मेरो खुसीमा त खुसी त नहुने कुरै छैन, एकदम खुसी हुन्छ उहाँ, डबल खुसी हुन्छ है।
डबल खुसी हुनुहुन्छ है त्यो खुसीमा।
हस्।
अनि हाम्रो बहिनीले के भन्नुभयो बाहिरबाट प्रतिक्रिया?
बहिनी त बिचरा अस्ति न्युजिल्यान्डमा बल्ल सो भयो होइन, न्युजिल्यान्डमा पनि एकदमै भव्य र सभ्यका साथ एकदम राम्रो सो भयो न्युजिल्यान्डमा। अनि त्यहाँका नेपालीहरू जहाँ जति बस्नुहुन्छ न्युजिल्यान्डमा सम्पूर्ण नेपालीहरूले चाहिँ हेरिदिनु भयो आबडामा। र बहिनी त बिचरा भावुक थियो एकदमै, हुन्छ नि कसरी हेर्ला र भन्दै थियो बहिनीले, र पछि हेरेछ अनि तर रुँदै हरेक सेकेन्ड सेकेन्डमा रुँदै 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 घर सम्झेर, आफ्नो परिवार सम्झेर, आफ्नो त्यो हुन्छ नि गरेको दुःख, आमा बुवाको एउटा स्टोरी देखेर चाहिँ धेरै भावुक भएको थियो बहिनी, खुसी थियो बहिनी एकदमै।
अब अन्तिममा पलजी कतिको डर लागिरहेछ, किनभने दर्शकहरूले यति धेरै माया दिनुहुन्छ पल शाहलाई, यति मन पराउनुहुन्छ होइन, यसलाई मेन्टेन गरेर राख्न मैले कसरी सकौँला भनेर चाहिँ तपाईँलाई आफूलाई चाहिँ कतिको डर लाग्छ पलजी?
डर भन्दा पनि म चाहिँ निस्वार्थ माया गर्ने मान्छे हो। मेरो मनदेखि, मैले चाहिँ दिमागबाट होइन कि मनदेखि सोच्ने मान्छे हो र मनदेखि नै माया गर्ने मैले सबैलाई, मेरो अगाडि जो हुनुहुन्छ सबैलाई चाहिँ मैले मनदेखि माया गर्छु र रेस्पेक्ट पनि गर्छु। त्यही अनुसार मेरो दर्शकहरू जति हुनुहुन्छ म सबलाई म रेस्पेक्ट गर्छु कि मेन कुरा माया भन्दा पनि रेस्पेक्ट गर्छु मैले, माया त छँदैछ र त्यो रेस्पेक्ट चाहिँ मेरो तर्फबाट कहिले पनि कम हुँदैन।
हजुर हजुर।
त्यही भएर चाहिँ सायद त्यो रेस्पेक्ट त्यो माया कम नहुने बित्तिकै दर्शकको माया पनि हामीले पाइरहन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
Wow, okay, thank you so much पलजी।
धन्यवाद, जान्छु म अहिले, म निस्किनु पऱ्यो, सरी, म एकछिन अर्को ठाउँमा एउटा सानो काम छ है, सुट बाँकी छ थोरै, सुट गर्दा गर्दै आएको म चाहिँ।
काम छ पलजी, बिजी हुनुहुन्छ। हजुर हजुर। खाना पनि नखाइ जानुभयो पलजी हजुरले?
हजुर, त्यही सुटिङमै स्पोटमै छ मेरो खाना चाहिँ आज है, अलि यता उल्टो भएछ त्यही भएर।
ए ओके, हस्, ओके, बाई बाई।
हस् भाइ, thank you, by, जान्छु ल।
जुरी दाई बाई बाई। ओके पलजी, बाई बाई।
हस् हस्, ओके, thank you.
पलजी कफी खाएर जानु होला है। कफी खाइसक्नुभयो? कफी खान चाहिँ नभुल्नु होला है।
त्यसै गरी हामीसँग मिडिया टिमबाट अझै धेरै हुनुहुन्छ है। मिडिया टिम यो फाइल चित्र आबाट आमाको टिमतर्फ लाग्दैछौँ। हामीसँग हुनुहुन्छ प्रकाश कुँवर, प्रड्युसर प्रकाश कुँवर। प्रड्युसर साहबको लागि त अझ जोरदार ताली हुनु पर्यो। त्यसै गरी हामीसँग हुनुहुन्छ ध्रुव न्यौपाने, प्रड्युसर ध्रुव न्यौपाने। ध्रुव न्यौपाने प्रड्युसर ध्रुव। त्यसै गरी हामीसँग हुनुहुन्छ कृष्ण प्रसाद सुवेदी, प्रड्युसर कृष्ण प्रसाद सुवेदी। त्यसै गरी हामीसँग हुनुहुन्छ प्रड्युसर क्षितिज ढुङ्गाना, प्रड्युसर क्षितिज ढुङ्गाना। त्यसै गरी हामीसँग हुनुहुन्छ एक्जिक्युटिभ प्रड्युसर करण सिंह रसाली। कलाकारको लागि स्पेसल अझ धेरै ताली चाहियो। कलाकारहरूलाई प्रमाणपत्र वितरण गर्नको लागि चन्द्र सरलाई रिक्वेस्ट गर्न चाहे।
विक्रम दाईको लागि जोरदार ताली सुरुमा। त्यसै गरी हामीसँग हुनुहुन्छ गजित विष्ट। गजित विष्ट। गजित दादा पछाडिबाट छिटो छिटो दादा। गोपाल रिजाल मैले अघि नाम लिएको थिएँ। Gazit Bista, put your hands together for Gazit Bista. त्यस्तै गरी हामीसँग हुनुहुन्छ ब्युटिफुल उषा उप्रेती, चलचित्रकी राधा, सबैकी प्यारी राधा Usha Upreti. Put your hands together for Usha Upreti. राम्रीहरूको लागि पनि ताली आएन भने त। त्यसै गरी हामीसँग हुनुहुन्छ ब्युटिफुल क्युट प्यारी सिमरन पन्त। सबैजनाले ताली बजाइदिनु होला फर सिमरन पन्त, चलचित्रकी श्री। त्यसै गरी हामीसँग हुनुहुन्छ the रियल सुपरस्टार, हामी सबैको प्यारो चक्लेटी नायक, चन्द्र दादाको पनि एकदमै धेरै फेभरेट नायक पल Shah. Put your hands together for the real superstar Paul Shah. And last but not the least, हामीसँग हुनुहुन्छ सबैकी प्यारी आमा पुस्ताको, आमा पुस्ता पनि उहाँको फ्यान, छोराछोरी पुस्ता पनि उहाँको फ्यान, नाति नातिना पुस्ता पनि उहाँको fan, beautiful diva versatile actress Bipana Thapa. सबैकी प्यारी आमा, चलचित्रकी आमा, नेपालकी आमा जननी विपना थापा। र यो सम्पूर्ण टिमको लागि सबैजनाले फेरि पनि एकपटक जोरदार ताली बजाइदिनु होला। हामीले 51 दिनसम्म यो चलचित्र आबाट आमा हल हलमा हेर्न पायौँ र आज हामी 51 डेज सेलिब्रेट गर्दैछौँ। And we are extremely missing Cyrus Pokhrel and Pradeep Rawal sir. Cyrus Pokhrel and Pradeep Rawal सरलाई आज हामी धेरै सम्झिरहेका छौँ, उहाँहरू यहाँ हुनुहुँदैन।
यता पनि हेरिदिनु त सबैजनाले।
हामीसँग फाइनली आउनुभएको छ ह्यान्डसम सिङ्गर, ढिलो आइदिने तपाईँ। हामीसँग हुनुहुन्छ रवि ओड। लैजा खबर ए हावा पीर व्यथा मैतिर रन्दिनु रवि ओड हामीलाई दिनुभयो। यस्तो पनि चलचित्र हुँदो रहेछ, यति रिलेट गर्न सक्ने पनि चलचित्र हुँदो रहेछ, हामी पुस्तालाई पनि, हामी युवा पुस्तालाई पनि यति धेरै रुवाउन सक्ने पनि रहेछ चलचित्र भनेर प्रमाणित गरिदिनु भएकोमा। चलचित्रको खन्ना डिरेक्टर चन्द्र पन्तको लागि फेरि पनि एकचोटि जोरदार ताली, बधाईको ताली, धन्यवादको ताली। And thank you so much Chandra sir. Arya Entertainment Private